नमस्ते अनि welcome back to Nepali Guitar Tutorial. आज हामी we do something special है। गन्स एन्ड रोजेसको स्वीट चाइल्ड माइनको लास्ट सोलो हेर्न गइरहेछौँ। मैले भर्खरै 2-3 दिन अगाडि यसको सोलो कभर पनि निकालेको थिएँ। सो तपाईँहरूलाई यो होल भिडियोमा तपाईँलाई केही कन्फ्युज छ भने तपाईँले you can just simply watch my solo cover video है। अनि यो सोलो गर्नुको कारण चाहिँ के छ भने लाइक मैले गिटार बजाउने पालामा like every musician were like struggling through, like मेरो जेनेरेसनको म्युजिसियनहरू they were like struggling through this solo हुन्छ नि। मैले नि भर्खरै आएर राम्ररी बजाउन थालेको होइन। So I hope this solo will help you a lot है तपाईँहरूलाई सिक्नको लागि। सो फर्स्टमा यो गानाको लाइक ट्युनिङ हेरौँ। Like normally Guns N' Roses they do like half scale down. मैले कभरमा पनि half scale down like D सार्पबाट गरेको छु, तर हामी like I don't think people play that much like half scale down guitar है। त्यही भएर मैले स्ट्यान्डर्ड EADGBE मै गरेको छु होइन। I hope it's fine with you guys होइन। फर्स्टको लाइक मैले यो होल सोलो सेक्सन लाइक 10वटा सेक्सन छुट्याएको छु। लाइक फर्स्टको सेक्सन नम्बर 1 यो हेरौँ। फर्स्टमा फर्स्ट स्ट्रिङको 17मा फुल बेन्ड, त्यसपछि 15 14, त्यसपछि 15 14 12मा पुलिङ, 15 14 बजाउने एकचोटि, अनि त्यसपछि 15 14 12मा पुल गर्ने। अब फेरि 15 14, अब चाहिँ 15 14 12मा पुल गरेर 12बाट 11मा सेट गर्ने। यसरी अघि हामी 12सम्म मात्रै गएको थियौँ, अब चाहिँ 11सम्म। अब यहाँ हामी 11मा आएपछि फर्स्ट स्ट्रिङको 12 14, अब सेकेन्ड स्ट्रिङको 15मा फुल बेन्ड अनि 12मा। अब थर्ड स्ट्रिङमा पनि सेम त्यही गर्ने, अब 14 र 12मा। अब थर्ड स्ट्रिङको 11 र 12मा ह्यामरिङ, अनि यो सेक्सन गर्दाखेरि फोर्थ स्ट्रिङको 14मा। सेक्सन नम्बर 2 यो हेरौँ। अब अघि हामी 14मा आएको थियौँ, सेक्सन नम्बर 1को एन्डमा 14मा आएको थियौँ हामी। अब 14मा बजाउने, अनि त्यसपछि थर्ड स्ट्रिङको 11 12 14, अब 13 12, अब 13बाट 12मा पुल गर्ने सेकेन्ड स्ट्रिङको, 12बाट 10मा स्लाइड यसरी। अब 13मा फुल बेन्ड अनि 13मा ब्याक आउने, फेरि सेकेन्ड स्ट्रिङको 12मा दुईचोटि। अब 12मा फुल बेन्ड, ब्याक टु 12मा सेकेन्ड स्ट्रिङको, थर्ड स्ट्रिङको 14मा, त्यसपछि यो सेक्सन एन्ड गर्दाखेरि फर्स्ट स्ट्रिङको 15मा फुल बेन्ड अनि ब्याक। सेक्सन नम्बर 3 अब यो हेरौँ। सेकेन्ड स्ट्रिङको 7मा हाफ बेन्ड, फेरि थर्ड स्ट्रिङको नाइनमा दुईचोटि, अनि फेरि त्यही सेम सेम त्यही रिपिट गर्ने। अब थर्ड स्ट्रिङको एटमा हाफ बेन्ड अनि तल झरेर हाफ बेन्ड गरेर तल झर्ने, ब्याक टु एटमा, फेरि सेकेन्ड स्ट्रिङको सेभेनमा। अब फेरि सेभेनमा हाफ बेन्ड, थर्ड स्ट्रिङको नाइनमा, अब फाइभमा ब्याक साइड गर्ने, थर्ड स्ट्रिङको फोर फाइभ, त्यसपछि नाइनमा आउने। तपाईँ यहाँ आउँदा पनि भयो, नभए सेकेन्ड स्ट्रिङको फाइभमा जाँदा पनि भयो कि त। अनि फेरि सेभेनमा बेन्ड, थर्ड स्ट्रिङको नाइनमा, अनि थर्ड स्ट्रिङको एटमा हाफ बेन्ड, फेरि सेभेनमा स्लाइड। यो सेक्सन होल एकछिन फेरि बिस्तारो भएर देखाउँछु। सेक्सन नम्बर 4 हेरौँ अब यो गानाको। जसले स्विट चाइल्ड ओ माइन गाना बजाइरहनु भएको छ, I think everyone, literally everyone is stuck in this part हुन्छ नि। म पनि like I was also stuck for like so many years होइन। बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गर्दै होइन, लाइक इजी वे खोज्दै खोज्दै गएर मैले पनि अहिले बल्ल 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 हल्का बजाउन थालेको होइन। I'm also not that perfect है। I hope this can help you a lot. म तपाईँलाई एकचोटि बिस्तारो बजाएर देखाउँछु and I break it down. It's not that hard है। It's like just I have no idea. Like म पहिला मैले गिटार पहिला अब पहिला ट्याबहरू पाइँदैन थियो होइन, भिडियो लेसनहरू हुँदैन थियो यसरी। So it was very hard for me. तर तपाईँहरूलाई गाह्रो नहोस् भन्नु मैले भिडियो लेसन गरिरहेको छु होइन। फर्स्टमा यो हेरौँ, यति हेरौँ। It's like third स्ट्रिङको 8 9, फेरि सेकेन्ड स्ट्रिङको 7 8 7मा ह्यामर पुलिङ, अब थर्ड स्ट्रिङको नाइनमा अनि सेकेन्ड स्ट्रिङको सेभेनमा, अब सेकेन्ड स्ट्रिङको 10मा फुल बेन्ड, त्यसपछि फर्स्ट स्ट्रिङको सेभेनमा। यति हेरौँ हामीले। तपाईँहरूलाई बेन्ड गर्नु मन लागे बेन्ड गरे पनि भयो, नभए स्लाइड गरे पनि भयो। तपाईँहरूले स्लाइड चाहिँ सिम्पली सेकेन्ड स्ट्रिङको 10बाट 12मा यसो गरे पनि भयो, नभए सरी तपाईँलाई बेन्ड गर्नु मन लाग्यो बेन्ड गर्नु, तपाईँलाई स्लाइड गर्नु मन लाग्यो स्लाइड गर्नु। अब यो हेरौँ, फर्स्ट स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 12, त्यसपछि फेरि फर्स्ट स्ट्रिङको 11 अनि 12। मैले चाहिँ सिम्पली अघि बेन्ड गरेर फर्स्ट स्ट्रिङको सेभेनमा आउँछु अनि सेभेनबाट सिम्पली एटमा स्लाइड गर्छु यसरी 12 11 12। त्यसपछि अब फर्स्ट स्ट्रिङको 8 11 अनि 12बाट 14मा स्लाइड। अब यो हेरौँ, फर्स्ट स्ट्रिङको 11 12, त्यसपछि 14 र 15मा स्लाइड। अब 12 14 15 14 12, त्यसपछि सेकेन्ड स्ट्रिङको 15मा। फेरि बिस्तारै हेरौँ। अब फर्स्ट स्ट्रिङको 14मा, सेकेन्ड स्ट्रिङको 16मा, त्यसपछि 12 14 12, फर्स्ट स्ट्रिङको ह्यामर पुलिङ, सेकेन्ड स्ट्रिङको 15, फर्स्ट स्ट्रिङको 12, अनि 15मा हामीले फुल बेन्ड गर्ने, तल झारेर 12मा पुल गर्ने, फेरि 15मा बेन्ड गर्ने फेरि, अनि यो सेक्सन एन्ड हुन्छ। मैले तपाईँलाई नोट त भनेँ होइन, अब फिङ्गरिङहरू तपाईँको हातको पोजिसन कसरी गर्दा तपाईँलाई बेस्ट हुन्छ यो गानाको हेरौँ है। मैले चाहिँ सिम्पली के गर्छु भने सेकेन्ड फिङ्गरबाट स्टार्ट गर्छु, सरी, अनि त्यसपछि 7बाट 8मा साइड गर्छु फर्स्ट फिङ्गरले, अनि त्यसपछि कान्छी औँलाले गर्छु अर्को, फर्स्ट कान्छी औँला अनि थर्ड फिङ्गरले चलाउँछु म। अब यहाँ अलिकति के ट्रिकी पार्ट छ भने हामी यहाँ फर्स्टमा हामी 14 15, सेकेन्डमा 14 16 आएको छौँ। त्यही भएर I think it's better if you use like first second third finger चलाउनु सुरुमा, 15मा आउँदा चाहिँ थर्ड फिङ्गरले आउने, 16मा जाँदा चाहिँ सेकेन्ड कान्छी औँलाले यसरी। यसरी फेरि बिस्तारै हेरौँ। 14 15 चाहिँ सेकेन्ड र थर्ड फिङ्गरले, अनि 14 16 चाहिँ सेकेन्ड र फोर्थ फिङ्गरले गरिरहेको छु कान्छी औँलाले। Section number 5, second स्ट्रिङको 15मा फुल बेन्ड तिनचोटि, त्यसपछि चार स्ट्रिङको पालामा 15मा बेन्ड गर्ने, तल झारेर 12मा पुल गर्ने, अनि थर्ड स्ट्रिङको 14मा जाने, यसलाई दुईचोटि रिपिट गर्ने, फेरि एकचोटि। अब अघि हामी 15मा दुईचोटि गर्थ्यौँ, अब 17मा तिनचोटि, I mean दुईचोटि भन्नुको मतलब हामीले दुई दुई बार गरेको थियौँ। अब मैले चाहिँ सिम्पली तिनचोटि गरेर first second third string open भइदिएको छु, यसो गरिदिएर। अनि 17मा फेरि फुल बेन्ड फर्स्ट स्ट्रिङको 15मा, अनि त्यसपछि फेरि 17मा बेन्ड। अब 17मा बेन्ड, 15मा, 17मा फेरि बेन्ड, अनि फेरि 17मा फुल बेन्ड गर्ने, अनि तल फुल बेन्ड गरेर तल झारेर 15मा पुल गर्ने, अनि फेरि 17मा फुल बेन्ड गर्ने, सरी फुल बेन्ड नगर्ने, 17मा आउने। I'm very sorry. It sounds little bit dirty तपाईँले ओपन गर्दाखेरि, but as you can see in my cover video I have done the same thing and it sounds really nice. Section number 6, फर्स्टमा अघि हामी 17मा आएको थियौँ, अब सेकेन्ड स्ट्रिङको 15मा फुल बेन्ड, फर्स्ट स्ट्रिङको 12मा, अब 15 12 सेकेन्ड स्ट्रिङको। अब थर्ड स्ट्रिङको 14मा फुल बेन्ड गर्ने, दुईचोटि फुल बेन्ड गरेर पुल गर्ने 12मा तल झार्दा, त्यसपछि 14मा आउने। अब 14मा आएपछि फेरि 12मा जाने अनि फेरि 14मा फुल बेन्ड गरेर 12मा आउने, त्यसपछि 14 12, फेरि एकचोटि बिस्तारै हुने यहाँसम्म। अब थर्ड स्ट्रिङको 14मा बेन्ड, यसरी 15मा बेन्डलाई नझारिकन 15मा जाने अनि बेन्डलाई तल झारेर 12मा जाने। अब अनि त्यसपछि फेरि 14 12 14 12 दुईचोटि बेन्ड गर्ने, फेरि एकचोटि बिस्तारै हेरौँ। अब 14मा फुल बेन्ड गर्ने, अघि हामीले 14 12 14 12 गर्थ्यौँ। अब 14मा फुल बेन्ड गरेर फर्स्ट र सेकेन्ड स्ट्रिङको 15मा 15 15 अनि 14लाई तल झारेर 12मा पुल गर्ने थर्ड स्ट्रिङको, त्यसपछि फोर्थ स्ट्रिङको 14मा, अब थर्ड स्ट्रिङको 14 12मा पुल, अनि त्यसपछि यो सेक्सन एन्ड गर्दाखेरि फोर्थ स्ट्रिङको 14मा दुईचोटि। फेरि एकचोटि बिस्तारै हेरौँ। सेक्सन नम्बर 7 हेरौँ अब। It's really simple one. Third र सेकेन्ड स्ट्रिङको 12मा हल्का बेन्ड गर्ने, अब फोर्थ स्ट्रिङको 14 12 14मा पुल र ह्यामरिङ। अब डेड नोट बजायो भने दुईचोटि म चाहिँ तलमाथि गर्छु। अब थर्ड स्ट्रिङको 12 14 12मा ह्यामर पुलिङ, फेरि फोर्थ स्ट्रिङको 14मा, अनि फेरि त्यही रिपिट गर्ने, दुईचोटि हुन्छ। अब गरिसकेपछि 12 14 12मा ह्यामर पुलिङ अनि फोर्थ स्ट्रिङको 14मा, यति मात्रै हो। फेरि एकचोटि हेरौँ। Section number 8। Third स्ट्रिङको 12मा दुईचोटि, त्यसपछि फोर्थ स्ट्रिङको 14 12मा पुल, दुईचोटि बजाउँदै पुल गर्ने, दुईचोटि बजाउँदै पुल गर्ने, बजाउँदै पुल गर्ने। It's like first like हामी 13देखि बजाउँदै 13 माथिबाट तल झर्छौँ। थर्ड स्ट्रिङको 12मा दुईचोटि बजाउने, फोर्थ स्ट्रिङको 14 12मा पुल गर्ने, थर्ड स्ट्रिङको 14मा फेरि दुईचोटि बजाउने, दुईचोटि बजाएर दुईचोटिको पालामा 12मा पुल गर्ने, त्यसपछि फोर्थ स्ट्रिङको 14 जाने। अब सेम त्यही रिपिट गर्ने। अब सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङमा, सेकेन्ड स्ट्रिङको 12मा दुईचोटि, थर्ड स्ट्रिङको 14 12मा पुल। अब 15मा दुईचोटि बगाउने, दुईचोटि पालामा पुल गर्ने 12मा, त्यसपछि थर्ड स्ट्रिङको 14मा। अब फर्स्ट स्ट्रिङको 12मा बगाउने दुईचोटि, सेकेन्ड स्ट्रिङको 15 र 12मा पुल गर्ने। अब 15मा दुईचोटि बगाउने, दुईचोटि पालामा 12मा पुल गर्ने फर्स्ट स्ट्रिङको, त्यसपछि सेकेन्ड स्ट्रिङको 15मा। अब 15 14 फर्स्ट स्ट्रिङको, त्यसपछि 10 12 15 ह्यामरिङ गर्ने 15मा, अनि पुल गरेर ब्याक टु 10मा जाने। यसरी फेरि बिस्तारै बजाउँदै चाल म। सेक्सन नम्बर 9 जम्मा चारचोटि हुन्छ। सिम्पली सेकेन्ड स्ट्रिङको 15मा फुल बेन्ड, फर्स्ट स्ट्रिङको 12मा, अब 15बाट 12मा पुल गर्ने सेकेन्ड स्ट्रिङको। अब अघि हामीले सेकेन्ड स्ट्रिङको 15मा बेन्ड गर्थ्यौँ, अब चाहिँ थर्ड स्ट्रिङको 14मा बेन्ड गर्ने, अनि त्यही फर्स्ट स्ट्रिङको 12मा, सेकेन्ड स्ट्रिङको 15 र 12, अनि ठ्याक्कै यो चारचोटि गर्नु जम्मा जम्मी। जम्मा जम्मी चारचोटि हुन्छ। अब यो सोलोको लास्ट सेक्सन हेरौँ, तर यो लास्ट सेक्सनलाई म सेक्सन नम्बर 9बाट जोडेर एकचोटि तपाईँलाई बताइदिएको छु म। सेक्सन नम्बर 9को म तपाईँलाई भन्थेँ, यो जम्मा जम्मी चारचोटि हुन्छ। त्यो चारचोटि भइसकेपछि यति हेरौँ। अब फर्स्टमा 15, फर्स्ट स्ट्रिङको 15मा फुल बेन्ड अनि ब्याक टु फेरि 15मा। अब 12 15 12मा ह्यामर पुलिङ, त्यसपछि सेकेन्ड स्ट्रिङको 15मा फुल बेन्ड गर्ने, अनि त्यसपछि फर्स्ट स्ट्रिङको 12मा आउने। यति भयो नि। हामीले अघि 15मा बेन्ड गरेर 12मा आएको थियौँ, अब फेरि त्यही गर्ने। खास भन्नु हो भने 15 12मा बेन्ड दुईचोटि हुन्छ। अब दुईचोटि बेन्ड गरिसकेपछि 15 र 12मा पुल गर्ने। अब थर्ड स्ट्रिङको 14मा बेन्ड गर्ने फुल, त्यसपछि तल झरेर 12मा पुल गर्ने। अब थर्ड स्ट्रिङको 14मा बेन्ड गर्ने, बेन्डलाई नझारिकन सेकेन्ड स्ट्रिङको 15मा अनि तल झार्ने बेन्ड। अब थर्ड स्ट्रिङको 12मा, 14मा, थर्ड स्ट्रिङको 14बाट 12मा पुल गर्ने, फोर्थ स्ट्रिङको 14मा, अनि सोलो एन्ड गर्दाखेरि 12मा। फेरि बिस्तारै हेरौँ। सो त्यति नै थियो गन्स एन्ड रोजेसको स्विट चाइल्ड माइनको एन्डको सोलो, होइन? I hope this will help you a lot. Please do keep supporting Nepali Guitar Tutorial. साथीभाइहरूसँग सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, and I see you very soon. Till then, take care.